दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद छ।
किन व्यस्त हुनुहुन्छ हिजो आज?
अब अहिले सेवानिवृत्त जीवन बिताइराखेको छु।
हजुर।
अब भनेको साहित्यिक केही कामहरू अब लेख्ने पढ्ने केही शोधार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई सरसहयोग गर्ने यस्तै काममा जिन्दगी बितिरहेको छ।
स्रष्टाहरूको लागि चाहिँ सेवानिवृत्त पछिको जीवन एउटा स्वर्णिम समय भनिन्छ। कसरी मनाउँदै हुनुहुन्छ त यहाँले?
यो अब ठिकै भन्नुभयो यहाँले, फुर्सद हुन्छ यस बेलामा। अब जीवनको पछिल्लो समय आउँदाखेरि जीवनमा भोगाईहरू विभिन्न भोगेर आइन्छ, त्यसलाई व्यक्त गर्न मन पनि लाग्छ र त्यसले गर्दाखेरि अब पछिल्लो समय 10 र 5 बजाइरहनु परेन, घडी हेरिरहनु पर्दैन।
परेन।
त्यसो आफ्नो सुविधाअनुसार अब लेख्ने समय पनि यही भन्नु परेन, आफूलाई जति बेला सजिलो हुन्छ त्यति बेला चाहिँ काम गर्न पाइन्छ। त्यसले गर्दाखेरि अवकाश प्राप्त जीवन अब यसै पनि फुर्सदिलो जीवन त हुँदै हो। त्यसपछि एउटा जिन्दगीको पछिल्लो चरणको जीवन भए हुनाले पनि यो चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ।
हुन त अब यहाँले सृजना गर्न सुरु गर्दाखेरिदेखि अहिलेको अवस्थासम्म त धेरै व्यवस्था भोग्नुभयो। कस्तो थियो पहिलाको अवस्थामा? आफू खुसी भएर लेख्दाखेरि आफूले लेखेका कुराहरू सबै छाप्न पाइन्थ्यो पाइँदैन थियो, प्रकाशन प्रसारण गर्न पाउन सक्ने अवस्था थियो थिएन, कस्तो थियो त्यो बेलाको अवस्था?
अब राणा शासन त मैले भोगिनँ, म राणा शासनपछि 8 सालमा जन्मिएको हो।
हजुर।
त्यसपछि अब पञ्चायत चाहिँ मैले भोगेँ।
हजुर।
त्यो बेला निकै कठिन थियो। अब लेखेका चिजहरू सबै बाहिर पठाउन छाप्न गाह्रो थियो, अभिव्यक्ति स्वतन्त्रता थिएन। त्यसो भएर फुकी फुकीकन पाइला चाल्नुपर्ने बेला हो त्यो।
हजुर।
त्यस बेलामा हामीले आफैले लेखेका केही चिजहरू पनि आफ्ना नाममा नभएर कैयौँ समाजमा हामीले प्रचार प्रसार गरियो।
हजुर, अर्काको नाममा लेख्न पर्थ्यो।
अर्काका नाममा पनि कतिपय चिजहरू छापिएका छन्, त्यस्तो पनि भएको छ।
हजुर।
अब त्यसो भएर त्यो बेला अलिक कठिन थियो र लेखकहरूले त्यो बेलामा पनि सिधा भन्न सकिने कुराहरू कतिपय अप्रत्यक्ष रूपमा अर्को नामले उपनामले त्यस्ता रचनाहरू आए, कतिपय विदेशबाट प्रवासबाट छापिए। अब देशमै लेख्नेहरूले पनि विभिन्न प्रतीक बिम्बहरू प्रयोग गर्दै व्यङ्ग्यात्मकता प्रयोग गर्दै समाजलाई जगाउने काम त त्यो बेला पनि गरिरहनु भयो, अप्ठ्यारो बेलामा पनि।
हजुर।
अब यता आइसकेपछि हामीहरू खास गरिकन 35-36 सालपछि अलिकति खुकुलो हुन थाल्यो जन्म सङ्ग्रहपछि, र अभिव्यक्तिले अलि प्रत्यक्ष रूपमा बाहिर आउन थाल्यो, घुमाउरो बाटोको साटो अलि सोझो बाटोबाट पनि आउन थाल्यो।
हजुर। हजुर।
र हुँदाहुँदा 46-47 को परिवर्तनपछि त हामीहरूले अब लोकतन्त्रमा प्रवेश गऱ्यौँ र त्यस बेला अभिव्यक्ति स्वतन्त्रता एक किसिमले निर्बाध रूपमा गर्न पाइने त्यस्तो बेला आयो। र फेरि अब जटिलताहरू आउँदै गए, यहाँलाई यो बिचमा पनि थाहा छ होइन, राजनीतिक जोडघटाउहरू भए, माओवादी कालको त्यो सम्झना यहाँहरूले गर्नुहुन्छ। त्यति बेलामा त्यो बेला फेरि अर्को असजिलो बेला आयो, लेखकहरूले फेरि विचार गरेर लेख्नुपर्ने बेला पनि भयो। त्यति बेलामा सहज किसिमको अभिव्यक्तिभन्दा पनि त्यो बेला पनि खतरा मोल्दै मान्छेहरूले लेख्नुपर्ने एउटा त्यस्तो बेला पनि आयो।
हजुर।
र त्यसपछि 62-63 को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्र आयो र अहिले चाहिँ अब लेखनलाई त्यस्तो छेकबार बन्देज केही छैन, बरु चाहिँ अलि बढी पो भयो कि भन्ने कहिलेकाहीँ सामाजिक सञ्जालहरू हेरिन्छ, यसो हेरिन्छ, त्यसको चाहिँ दुरुपयोग भयो हुन पो थालेको हो कि भन्ने जस्तो कहिलेकाहीँ अनुभूति हुन्छ।
लेख्न थाल्यो।
तर पनि यतापट्टि लेखकहरूले, जो गम्भीर लेखकहरू, जो राष्ट्रका बारेमा चिन्ता गर्ने लेखकहरू, जिम्मेवार लेखकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रा रचनाहरू लेखिरहनु भएको छ। सामाजिक जागरणका लागि, मुलुकको अग्रगतिका लागि त्यसले चाहिँ योगदान गर्दै आएको छ।
कति स्रष्टाहरूसँग संवाद गर्दा भन्नुहुन्थ्यो, मैले एउटा कविता भनेकै कारणले गर्दा म जेल जानुपर्ने अवस्था भयो, म त्यहीँबाट म जेल गएको थिएँ, कति समय बसेर आउनु पर्यो भन्नुहुन्थ्यो होइन। त्यस्तो चाहिँ भोग्नु पर्यो कि परेन यहाँले?
म चाहिँ जेल त गइनँ, तर खोजिनु पर्ने, पक्राउ पर्ने लिस्टमा चाहिँ परेँ, वारेन्टेड भएँ।
हजुर। त्यो कविता गीत गाएकै कारणले?
त्यो कारणले भन्दा पनि अर्कै मुद्दामा, राजनीतिक मुद्दामा का कारणले चाहिँ त्यस्तोमा परियो।
हजुर। ए हजुर।
केही साथीहरू जो जिल्लामा हुनुहुन्थ्यो उहाँहरू पक्राउ पर्नुभयो। म चाहिँ सुर्खेत जिल्ला मेरो घर हो, बाँकेमा भएको हुनाले तुरुन्त पक्राउ त परिनँ, तर अप्ठ्यारो भोग्नु पर्यो।
ए
त्यसै कारणले मैले शिक्षक, विद्यालय शिक्षकको जीवनबाट अलग हुनु पर्यो। र अब लेख्ने कुरा पनि सँगसँगै छँदै थियो, तर हाम्रा गतिविधिहरू लेखनका माध्यमबाट पनि बाहिर आउन थालेका थिए। अरू गतिविधिहरू समग्र गतिविधिलाई गरेर नै त्यो खालको वातावरण भएको हो। र धेरै साथीहरूले त्यो बेलामा सँगसँगै कलम पनि चलाइरहनु भएको थियो। र लेख्ने व्यक्तिहरू देशभित्र हुनेहरू पनि कतिजना भूमिगत हुनुहुन्थ्यो, कतिजना चाहिँ विदेशमा हुनुहुन्थ्यो, प्रवासमा बसेर लेखिरहनु भएको थियो।
हजुर। यहाँले भाषा संस्कृति, समालोचना अनि निबन्ध, बाल साहित्य, गीत, कविता हरेक विधामा कलम चलाउनुहुन्छ। एकदम आफूलाई रमाइलो लाग्ने, आफू भुलिने भनौँ न, आफूलाई प्रस्फुटन गर्न, प्रस्तुत गर्न खुसी लाग्ने विधा चाहिँ कुन हो?
मलाई आफ्नो पढ्न सिर्जनाका हिसाबले सबैभन्दा मनपर्ने चाहिँ मलाई कविता र गीत नै हो, र निबन्ध पनि मलाई त्यत्तिकै मनपर्छ।
हजुर।
र अरू विधाहरूप्रति त छँदैछ, तुलनात्मक रूपले त्यो दुईटा विधा अलि बढी मनपर्छ।
हजुर।
र यता मैले गरेको काममा विश्वविद्यालयमा मैले पढाउनु पनि पर्यो, पठन पाठन, मेरो अध्ययन अनुसन्धानको काम चाहिँ भाषा र लोक साहित्यमा भयो।
हजुर।
भाषामा पनि खास गरिकन जनताको भाषा, जनभाषा भनौँ अथवा भाषिका भनौँ, त्यतापट्टि बढ्ता भयो, जो लोक साहित्यसँगै नजिक छ।
हजुर।
र त्यसो भएर त्योसँग काम गर्दा लोकवार्ता अथवा लोक संस्कृति जे भन्छौँ हामीले, त्यो क्षेत्र चाहिँ मेरो एउटा पहिचानको क्षेत्र त्यतातिर हुन पुग्यो।
भनेपछि हामी लोकभाषा, लोक साहित्यको पनि कुरा गर्छौँ। मलाई यहाँले अघि भन्नुभयो कविता गीत एकदम मनपर्छ, त्यो बेलामा गीत पनि लेख्नुभयो है?
अलिअलि लेखियो।
एउटा थोरै सम्झनामा छ?
एउटा चाहिँ मैले बाँकेमा, त्यो बेला म सुकुम्बासी बस्तीमा बस्थेँ, त्यहाँ तिजको बेलामा दिदीबहिनीहरूले गीत गाउने र असाध्यै परम्परागत गीतहरू, कतिपय त घर झगडा लाग्छ लगाउने खालका गीतहरू पनि हुने, दोषारोपण गरेर सासु बुहारी यताउता।
हजुर। हजुर।
अनि त्यसले गर्दा यसलाई अलिकति भए पनि प्रतिस्थापन गर्न सके राम्रो होला जस्तो लागेर मैले एउटा गीत लेखेँ। त्यो चाहिँ अब भित्रभित्रै धेरै ठाउँमा विभिन्न किसिमले प्रचलनमा आएछ। म अस्ति बाँकेमा गएर एक ठाउँमा मैले त्यो गीत सुनाउँदा साथीहरूले किसान गीत बनाएका थियौँ भन्नुभयो।
ए हजुर।
मलाई नै थाहा थिएन। एकजनाले त्यही गीत पढ्दा जाजरकोटमा उहाँलाई अदालतको मानहानि मुद्दा लाग्यो भन्नुभयो।
ओहो हजुर।
अब यस्तो चाहिँ धेरै ठाउँमा भएको रहेछ, तर मलाई नै त्यो कति प्रचारमा छ थाहा थिएन। पछि रेकर्ड गरेको भेटेँ मैले एक ठाउँमा, अर्कै एउटा लयमा फेरि हाम्रो राष्ट्रिय जनसङ्घ महासङ्घमै एउटा रेकर्ड भएको अवस्थामा पनि मैले देखेँ त्यो गीत।
ए हजुर।
त्यसो भएर अब त्यही गीत चाहिँ एउटा छ, म त्यो यहाँहरूलाई तिजको लयको गीत हो त्यो।
हस्।
म त्यो बेला चाहिँ लोकलय लिने र गीतहरू लेख्ने गरिराखेको थिएँ। मैले दिदीबहिनीहरूलाई त्यति बेला लेखिदिएको। म त्यही गीत यहाँलाई सुनाउँछु। पसिनाले भिज्दै काँडाघारी फाँड्दै, पसिनाले भिज्दै काँडाघारी फाँड्दै, धान बाली लह लह कसले बनायो, धान बाली लह लह कसले बनायो।
ओहो।
जिम्मेदारले होइन मुखियाले होइन, जिम्मेवारले होइन मुखियाले होइन, मेहनती किसानले आफै बनायो, मेहनती किसानले आफै बनायो।
ओहो। कति राम्रो के अब हेर्नु न, गीतले नै किसानलाई कति जगाएको छ त भन्नु न, किसानहरूलाई ओहो हामीले दुःख गरेको हौँ नि।
अब यो गीत कसरी भने तिजका हाम्रा गीतहरू विभिन्न फुल बाली नालीको नाम लिएर एउटाले अर्कोलाई प्रतिस्थापन गर्न सकिन्छ नि। मैले धान बाली ल ल, मकै बाली, गहुँ बाली, तोरी बाली गर्न पनि पाइयो। अनि अर्कोतिर जिम्मेवारले होइन, मुखियाले होइन भने जस्तै जिम्मेदारले होइन, पटुवारीले होइन, हाकिमले होइन, रकमीले होइन, जुवाडीले होइन, गफाडीले होइन, यस्तो जोडेर दिनभरि गाउन सकिने खालको उसमा पनि छ। त्यसो भएर परम्परागत जुन तिजमा हाम्रो प्रतिस्थापन गर्ने चलन छ नि, फुलका नामहरूले, गहनाका नामहरूले, हो त्यसलाई चाहिँ सिको गरेर यो खालको मैले लेखेको थिएँ।
हजुर। हजुर।
अलिकति मैले लोक साहित्य कुरा गरेँ। सुरुमै भन्नुपर्दा नि खासमा लोक साहित्य भनेको के हो?
लोकले यो गाउँदै आएको मौखिक परम्पराबाट एउटा गलाबाट अर्को गलामा सर्दै आएको लोकजीवनसँग सम्बन्धित जुन चाहिँ साहित्य हो त्यो लोक साहित्य हो र यसका विभिन्न विधाहरू छन्।
हजुर। हजुर।
त्योभित्र लोकगीत पर्छ, कथा भएको गीत हुन्छ त्यसलाई लोकगाथा भनिन्छ, त्यसपछि लोककथा हुन्छ, अनि लोक यो के हुन्छ उखान हुन्छ, टुक्का हुन्छ, लोकनाटक हुन्छ, यसका विभिन्न विधाहरू हुन्छन्।
हजुर।
र यिनीहरू चाहिँ अब विभिन्न भाषामा, लिखित साहित्य नभएका भाषामा पनि लोक साहित्य हुन्छ।
ए हजुर।
र यसलाई अर्को किसिमले भन्ने हो भने यो लिखित साहित्यको एउटा पुर्खा पनि हो। यसले कैयन अरू लिखित साहित्य जन्माउन पनि मद्दत गरेको छ।
हो।
देवकोटाको मुनामदन, माधव घिमिरेको राजेश्वरी, होइन, यस्ता रचनाहरू जुन छन्, समगै मुकुन्द इन्दिरा, यस्ता चिजहरू जन्माउन चाहिँ लोक साहित्यले ठुलो योगदान गर्छ।
हजुर। हो, किनभने पहिला पहिला अब साहित्य नहुँदाखेरि भनौँ न, सृजना नहुँदाखेरि पनि त थिए नि, उहाँहरूले पनि हाम्रा हजुरबा जिजु बुवाहरूले पनि त गाउनुहुन्थ्यो नि। त्यतिखेर लेखिँदैन थियो, गाइन्थ्यो मात्रै, पुस्तान्तरण हुन्थ्यो गाएरै अथवा कथा सुनाएरै, होइन र?
हो, त्यो बेलामा चाहिँ अब एउटाले अर्कोलाई बुढा मरै भाषा सरै भन्छन् नि। मैले कथा चाहिँ मेरो बजैले मलाई हुर्काउनु भएको, माउली बजैले, म माउलीमा हुर्केँ।
हजुर।
अनि उहाँले दिनकै एउटा कथा बेलुका सुनाउने।
आहा।
अब उहाँले सुनाएका ती कथाहरू अहिले पनि मार्गदर्शकका रूपमा रहे पछिसम्म पनि।
हजुर।
चोरी गऱ्यो भने के हुन्छ भनेर कथा सुनाउने, त्यो चाहिँ यति असर गर्यो कि चोरीतिर कहिल्यै पनि त्यो उनी गएन कि।
मन हो त।
त्यस्ता त्यस्ता राम्रा राम्रा कथाहरू उहाँहरूले सुनाउनुहुन्थ्यो बेलुका सुत्ने बेलामा। अनि कहिलेकाहीँ हामीहरू अगेनाका डिलमा बसेर आफूले जानेको अर्कालाई फेरि बजैले हामीलाई सुनाए, हामीले फेरि जानेको अरू भाइ बहिनीहरूलाई सुनाए, त्यस्तो पनि भइरहने।
सुनाउने।
र कहिलेकाहीँ गाउँका युवा युवतीहरू जम्मा हुने ठाउँमा पनि शास्त्र हाल्ने भनेर अनि कथा सुन्ने परम्परा हुन्थ्यो। त्यसपछि गाउँखाने कथाहरू त्यस्तै हुन्थे, बडा रमाइलो पाराले चाहिँ गाउँखाने कथाहरू बुद्धि विनोद पनि हुने र ज्ञान पनि हुने, त्योभित्र अनुभवका सारहरू सुन्न पाइने।
हुने अलिकति बुझ्नलाई अलिकति घुमाउरो तरिकाले बुझ्न पनि बानी पर्थ्यो।
गाली गरेरै भन्यो भने पनि रमाइलो पाराले लिएर शिक्षा लिने।
हजुर। लोक साहित्यभित्र पनि गीत, कविता, कथा कुन चाहिँ बढी रमाइलो लाग्छ?
मलाई सबैभन्दा रमाइलो लाग्ने त लोकगीत नै हो, किनभने लोकगीत धेरै मान्छेहरूमा त्यो लयले गर्दाखेरि त्यसको र मान्छेहरूलाई सम्प्रेषण गर्न पनि असाध्यै सजिलो हुन्छ।
गीत। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो सम्झिन पनि अलि धेरै सजिलो हुन्छ।
सजिलो।
त्यसपछि अब लोककथाहरू पनि त्यस्तै छन्, तर मलाई चाहिँ बढी लोकगीतले नै तान्छ त्यस्तो लाग्छ मलाई।
तानेको छ। यहाँले विद्यावारिधि पनि सिमतालीको भाषा वैज्ञानिक अध्ययन शीर्षकमा गर्नुभयो, त्यो विषय कसरी रोज्नुभयो?
यो कस्तो भने म सुर्खेतको सिम्ता भन्ने ठाउँमा जन्मिएको हो। त्यो चाहिँ दरा हो।
हजुर।
दरा भनेको एक अलि अगाडि 7वटा गाउँपालिका पर्थे, त्यसमा अहिले एउटा भएको छ।
ए हजुर।
राणाकालीन समयमा प्रशासनिक एकाइहरूमा दराहरू हुन्थे। अनि म किर्तिपुरमा पढ्न थालेपछि मैले एउटा बालकृष्ण पोखरेलको एउटा अतिथि वक्तव्य उहाँले चाहिँ व्याख्यान गर्नुभयो। त्यो सुनेर उहाँले के भन्नुभयो भने जहाँ ढाडी हुन्छन् त्यहाँ लिखा धेरै हुन्छन्, त्यसो भएर नेपाली भाषा जन्माउने क्षेत्र भनेको कर्णाली क्षेत्र हो।
हजुर। हजुर।
त्यहाँ चाहिँ वारी डाँडा र पारी डाँडाको भाषामा भिन्नता छ भनेपछि म झल्यास भएँ।
हजुर।
अनि यतातिर त थुप्रै काम गर्नुपर्ने बाँकी रहेछ, मैले अब यसैमा हात हाल्नुपर्छ र त्यो आफू जन्मिएको जन्मभूमिबाटै सुरु गर्नुपर्छ। एक किसिमले जन्मभूमिको अभिभारा पनि तिरिने भयो। अर्को कुरो अरूले त्यति सितिमिति त्यहाँ गएर काम गर्न गाह्रो हुने, यसैबाट सुरु गर्छु भनेर मैले एमए तहमा पनि त्यसै विषयमा शोधपत्र लेखेँ, सिमताली क्रियाको संरचनात्मक विश्लेषण भनेर।
हजुर।
तारानाथ शर्माले गाइड गर्नुभएको थियो त्यो बेला।
ए हजुर।
त्यसपछि पिएचडी गर्ने बेला आयो। पिएचडी गर्ने बेला हाम्रो गुरु चुडामणि बन्धु सर प्रज्ञा प्रतिष्ठानमा भाषा विभागको प्रमुख हुनुहुन्थ्यो।
हजुर।
उहाँले पश्चिमतिरका भाषिकाहरू धेरै भने पश्चिममा हो, यो सिद्ध्याइदिउँ भन्नुभयो र हामी केही साथीहरूलाई जिम्मा दिनुभयो, तपाईँले यहाँ जाने। मैले पनि त्यही रोजेँ, त्यहाँको भेरी क्षेत्रीय नेपाली भनेर मैले रोजेको थिएँ।
हजुर।
भेरी क्षेत्रीय नेपाली भनेर भेरीको प्रस्रवण क्षेत्र वारिपारीको नेपाली भनेर लिन खोजेँ मैले। त्यसले गर्दा डोल्पादेखि जाजरकोट, रोल्पा, रुकुम, सल्यान, सुर्खेत सबै पुगिन्थ्यो।
हजुर।
त्यो शीर्षकमा गर्न खोजेको त्यही बेला माओवादीको त्यो काल भयो, असजिलो खण्ड भयो, अनि गाउँ घुम्न असाध्यै गाह्रो भयो र क्षेत्र कार्य गर्न मलाई निकै कठिन भयो।
हजुर।
त्यसपछि मैले आफ्नो शीर्षक बदलेर भेरी क्षेत्रीयलाई सिमताली बनाएँ।
हजुर। ए हजुर।
यद्यपि यो सिमताली मैले भने पनि त्यो हेर्नुभयो त्यहाँको भने त्यसले चाहिँ सल्यानमा बोलिने जाजरकोट, रोल्पा, रुकुममा बोलिने नेपालीको प्रतिनिधित्व गर्दछ। त्यसलाई मैले भाषिकाको नाम दिँदा अरू किताबहरू लेख्दाखेरि भेरी क्षेत्रीय नेपाली भन्ने गरेको छु।
हजुर।
तर मेरो क्षेत्र कार्य सीमित ठाउँहरूमा मात्रै गरिएको हुनाले मैले त्यसको नाम चाहिँ पछि सिमताली राख्नु पर्यो।
ए
र भाषाको अध्ययन गर्दा लोक साहित्य सँगसँगै आउँदो रहेछ।
ए हजुर।
क्षेत्र कार्य गर्नुपर्ने, जनताका पोल्टामा जानुपर्ने, सामग्री त्यही लोककथाबाट ल्याउनु पर्ने, लोकगीतबाट ल्याउनु पर्ने भएपछि अनि त्यहाँ बटुलेका सामग्रीहरूका किताबहरू निस्किए। यो भाषाको किताब निस्किनुभन्दा पनि अझ बढ्ता धेरै त्यसमा निस्किए।
हो त नि, भाषा संस्कृति सँगसँगै अब त्यहाँको लोक साहित्य पनि आउँछ। वास्तवमा नि भाषा संस्कृतिको संरक्षण गर्न चाहिँ के गर्नुपर्ने रहेछ?
पहिलो कुरा त यसलाई सबैभन्दा पहिले यसलाई प्राथमिकतामा राख्नु पर्यो भन्ने मलाई लाग्छ।
हजुर।
राज्यले यसको अध्ययनलाई जुन अध्ययन अथवा अरू कामहरूको प्राथमिक क्षेत्र तोक्दाखेरि यसका लागि महत्त्व दिनु पर्यो।
हजुर।
किनभने यो भएन भने, संस्कृति भएन भने पहिचान हराउँछ, कैयन चिजहरू हराएर जान्छ।
हो नि।
र यही क्षेत्रले नै परिवर्तनमा पनि कैयन गीतहरू प्रयोग भएका छन् हिजोका। चेतना जगाउन परे पनि यही काम लाग्छ। त्यस कारणले एउटा त्यहाँ महत्त्व दिनु पर्यो। अर्को कुरा अब जो अनुसन्धान अध्ययनमा लाग्नुभएको छ उहाँहरूले अब यसलाई आफ्नो क्षेत्रलाई
हजुर।
अब अप्ठ्यारो गाह्रो नमानिकन, यो अप्ठ्यारो छ काम चाहिँ, त्यति सजिलो छैन।
एकदम एकदमै अप्ठ्यारो।
किनभने मान्छेहरूसँग गएर सामग्री बटुलेर उहाँहरूको मन जितेर ल्याउनु पर्ने हुन्छ।
यहाँले त्यो विद्यावारिधि गर्दाखेरि त्यो क्षेत्रमा अब धेरै भाषा बोल्ने चाहिँ त्यो ठाउँमा छन् भनेर जानुभयो। त्यो ठाउँमा बोलिने भाषाहरू कति छन्?
अलि पल्तिर जानुभयो भने मगर खाम अथवा पाङ भन्ने छ, त्यो पनि नजिकै छ। कहिलेकाहीँ जङ्गलमा आउने राउटीहरू पनि त्यहाँ भेटिन्छन्। अब कुसुन्डा चाहिँ अहिले त्यहाँ झन्डै झन्डै हराइसक्यो।
हजुर।
अब अहिले ढुट मगरहरू पनि, मगरको दुई तिनवटा भेद छ, त्योमध्ये ढुट मगर बोल्नेहरू पनि त्यहाँ वरिपरि नै हुनुहुन्छ। तर धेरैजसो त्यहाँ बोल्ने, मैले जहाँ अध्ययन गरेँ त्यहाँ चाहिँ नेपाली भाषाको यही भेद, यो सिमताली भनेको चाहिँ अलग्गै भाषा होइन, नेपाली भाषाको त्यहाँ बोलिने भेद हो।
हजुर। हजुर। भेद हो
त्यसो भएर त्यहाँ त म धेरैजसो जनसङ्ख्या हेर्नुभयो भनेदेखि अब मगरहरू हुनुहुन्छ, तर उहाँहरूले पनि यही बोल्नुहुन्छ, अर्को भाषा बोल्नुहुन्न।
है। ए आफ्नो भाषा हुँदा पनि सिमताली नै ए
त्यस्तो हो। उहाँहरूको अलग्गै नै छैन, भाषै नै छैन। हामी सबैले बोल्ने चाहिँ यही नै एउटै हुन्छ।
ओहो।
त्यो अब कतिपयले पछिल्लो जनगणनामा चाहिँ आफ्नो आफ्नो भाषाको नाम लेखाउने भन्दा नेपाली बोल्नेहरूले पनि अर्को लेखाउनु भयो, त्यो अर्कै कुरा भयो होइन। सिमताली त लेखिँदैन, किनभने त्यो त भाषिका हो।
हामीले हाम्रो भाषा संस्कृतिको संरक्षण गर्न के के गर्न सक्छौँ त?
एउटा चाहिँ राज्यले ध्यान दिनु पर्यो, अर्को अध्ययन अनुसन्धानताहरूले गाह्रो नमानेर सुदूर अप्ठ्यारो ठाउँहरूमा पनि जानु पर्यो।
हजुर।
अर्को कुरा समाज पनि जाग्नु पर्यो आफै। सामाजिक जागरण भएन भने पनि, किनभने त्यो आफ्नो सम्पत्तिको मूल्य थाहा भएन भने हेर्दा हेर्दै हाम्रो आँखा अगाडिबाट त्यो हराएर जान्छ।
हजुर। हराउँछ।
त्यसको मूल्य तब मात्रै थाहा हुन्छ जब त्यसका बारेमा अध्ययन अनुसन्धान हुन्छ। त्यसले के गरेको रहेछ त हिजो एउटा गीतले घर सम्झिरहेको होला डाँडो काटी गएको नेपाली भन्दै एउटा कसैले होइन, खोला खोला नहिँड्नु होला अङ्ग्रेजले पड्काउला बमगोला भन्ने होइन। त यस्ता गीतहरू छन् नि। अब लोकजीवनमा कस्तो हुन्छ भने लोकगीतका टुक्राहरू अप्ठ्यारोभन्दा अप्ठ्यारो शासनको बेलामा पनि जनताका कुराहरू व्यक्त भएको हुन्छ कि त्यहाँ।
हजुर।
अनि त्यो जनताले अभिव्यक्त गरेको कुरालाई हामीले तत्कालीन भौतिक सामाजिक परिवेशको विश्लेषण गरेर त्यसको व्याख्या गर्न सक्नुपर्ने हुन्छ। जस्तो उस बेलामा मान्छेले किन त्यो गीत गायो त, खोला खोला नहिँड्नु होला अङ्ग्रेजीले पड्काउला बमगोला गोविन्द भट्टले एउटा लेख्नु भएको छ, राम्रो लेख छ लोक साहित्य बारेमा, त्यो तपाईँहरूले पनि पढे हुन्छ, धनकुटाको हाम्रो जोशीजीको किताबको भूमिकामा।
हजुर। ए हजुर।
किन भयो त्यो बेला उहाँले बडो राम्रो व्याख्या गर्नुभएको छ कि अब त्यो बेला नेपालीहरूको यहाँ काममाम थिएन, काम गर्न विदेश जानु पर्थ्यो, लाहुरी हुनु पर्यो, अङ्ग्रेज अर्काको सेनामा जानुपर्ने होइन, त्यहाँ गएर लडाइँ लड्नुपर्ने, कैयौँका यहाँ सिन्दुर पुछिने, कैयौँका काख रित्तिने, कति कायल लाग्दो बेला थियो होइन। सोझै राणाहरूले त्यहाँ पठाए यहाँ काम भएन भनेर त जनताले भन्न सक्दैन थियो होइन, त्यो भन्यो भने त गएर जेल हुन्थ्यो अथवा ज्यान जान्थ्यो।
सक्दैन थियो, हो नि।
तर अर्को किसिमले भने हुन्छ कि लोकगीतमा त्यसको तन्तु फेट्ला पारेर हामीले त्यो बेलाको भौतिक परिवेश कस्तो थियो अनि किन मान्छेहरूले त्यो भन्न बाध्य भए। एउटा भुर्जेली बाहुनको गाथा भन्ने छ, उहाँका श्रीमतीहरूलाई यहाँबाट पक्राउ गर्न गएको छ गाउँमा, गाउँबाट मान्छेलाई पक्रिएर ल्याएर त्यो उहाँका श्रीमतीहरूले गरेको त्यति बेलाको हेर्नुपर्छ हामीले त्यो गाथामा कति साहसपूर्वक उहाँहरूले हाम्रो लोक मेरो लोग्नेसँगै जान्छु भन्छ।
हजुर। बिलाउन। आउँछ। त्यो छ, आउँछ हजुरलाई सम्झिनुहुन्छ?
गाथा छ तर मैले कण्ठ त त्यो गरेको छैन, अलि फेरि गद्यात्मक उसमा छ त्यो गद्य शैलीको।
हजुर। ए हजुर। जस्तै नि यो परम्परा र आधुनिकताको सन्तुलन कसरी गर्न सकिन्छ त?
यसो हुन्छ, अब लोक साहित्य यहाँ देख्नुहुन्छ नि, अब कल्चरल स्टोरीले अहिले आधुनिकतातिरलाई पनि ल्याइराखेको छ नि त। साहित्य चाहिँ एकदमै लोकमा जे चल्ती छ, केही नयाँ तपाईँले लेख्नुभयो, अब हामीले लेख्छौँ नयाँ गीतहरू, त्यो चाहिँ लोक साहित्य होइन। लोक साहित्य भनेको त के हो भने एउटाले गायो, अर्काले कानमा भन्यो, सुन्दै गयो सुन्दै गयो, उहाँ आउँदाखेरि एउटा गीत हुन्छ, यहाँ आउँदा हिरो अर्को भइसकेको हुन्छ, धनकुटा जाँदा इलाम जाँदा अर्को भइसक्छ, मान्छेले स्वर नयाँ हालिदिइसकेको हुन्छ एउटै गीतमा।
हजुर। हजुर।
विभिन्न व्यक्तिहरूको लगानी हुन्छ र त्यो लोक साहित्यका रूपमा रहन्छ। अब यसलाई चाहिँ अलि आधुनिकीकरण गरेर यसलाई विभिन्न सन्दर्भ, जस्तो अहिले लोकदोहोरी हेर्नुहुन्छ नि त, यो एउटा आय आर्जनको पनि त ठाउँ राम्रो बन्यो नि त होइन, कति ठाउँहरूमा मान्छेहरूले जागिर पाएका छन्।
हो नि।
अब लोकवार्ताका कैयौँ चिजहरू नेपालमा त्यस्ता चिजहरू छन् जसलाई विकास गर्यो भनेदेखि त्यसले थुप्रै दिन सक्छ समाजलाई। नाचहरूलाई नै एउटै नाचलाई राम्रो गरेर देशभरि संसारभरि घुमाएर केही मान्छेहरूको जीविका चल्न सक्छ।
हजुर।
अब खाना पनि हाम्रो एक किसिमले लोकवार्ताकै विषय हो। अब त्यो एउटा खानाको राम्रो चाहिँ विज्ञापन गर्दै गर्दै विकास गर्दै गयो भने त्यसो भएर यो कुराको पछिल्लो चरणको आधुनिकीकरण चाहिँ अलि यो सांस्कृतिक अध्ययनतिर जान्छ। लोक साहित्य चाहिँ त्योभन्दा अलि पहिलेको अवस्थाको त्यतातिर हुन्छ।
अवस्था भयो होइन? यहाँ समालोचक पनि हुनुहुन्छ, समालोचना पनि गर्नुहुन्छ होइन? थोरै मैले त्यता पनि जोड्न चाहेँ किनभने हामीसँग समय छोटो छ, हामी अन्तिम अन्तिमतिर छौँ, थोरै थोरै छौँ भन्ने लागेर हो। यो भाषा र समालोचनाको सम्बन्धलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
समालोचना भनेको कस्तो भने हामीले कसैले लेखेका कृतिहरूको बारेमा हामीले गर्ने टिप्पणी हो होइन।
हजुर। हजुर।
त्यसका विभिन्न वादहरू छन्। कसैले एकदम अप्ठ्यारा शब्दहरू राखेर लेख्नुहुन्छ, कठिन के फोड्नै नसकिने, कसैलाई त्यही रहर हुन्छ, कसैलाई अलङ्कारहरू, कसैलाई अभिव्यक्तिलाई नै एकदम आलङ्कारिक बनाएर जाने, रूपमा ध्यान दिने के रूपपरक समालोचना त्यस्तो हुन्छ।
हजुर। हजुर, हजुर।
अब त्यसपछि कसैलाई चाहिँ धेरैभन्दा धेरै जनतालाई बुझाउने चाहना हुन्छ, लक्षित समुदाय व्यापक जनतालाई बुझाउने कुरा छ, तर तपाईँले कठिन शब्द लेख्नुभयो भने त बुझ्दैन नि।
हो, हजुर। हजुर।
त्यसो भएर म चाहिँ त्यो पहिलोको पक्षमा छैन।
छैन।
म सकेसम्म संस्कृत शब्दहरू प्रयोग गरे पनि हाम्रा अग्रजहरूले पनि त्यस्तो गरेका छन्, ती सकेसम्म जनताले बुझ्ने खालका तत्सम शब्दहरू प्रयोग गर्ने, सकेसम्म जनजिब्रोको शब्दहरू प्रयोग गर्ने।
सरल। हजुर।
झरोवादीहरूले गरे नि त त्यो काम होइन।
हो नि। हजुर।
दुईटा के अरे दुईटा बाजे र बाज भनेको छ उनले, अङ्ग्रेजी बाज र पण्डित बाजे, उहाँहरूले प्रयोग गर्ने भाषालाई जनताका भाषामा ओह्राल्ने भन्नुभयो नि त 13 सालतिर।
बाजे। हजुर।
त्यसले नेपाली समालोचनालाई पनि कैयन हाम्रा ठेट शब्दहरू, जनजिब्रोका शब्दहरूलाई प्रचलनमा ल्यायो। त्यस भएर भाषा, मलाई समालोचनाको भाषा चाहिँ अब एकातिर यो सञ्चार हुन सक्ने, सम्प्रेषण हुन सक्ने भाषा हुनुपर्छ भन्ने एउटा लाग्दछ।
हजुर।
अर्को विभिन्न वादहरूले गर्दाखेरि त्यसका पारिभाषिक शब्दहरूको केही माग गर्दछ कि त्यसले। जस्तो तपाईँले मनोवैज्ञानिक मनोविश्लेषणात्मक समालोचना लेख्नुभयो भने त्यसका केही शब्दहरू त लिनु पर्यो नि, थोरैमा धेरै कुरा भन्नुपर्ने हुन्छ।
हो नि।
अनि तपाईँले अलिक धेरै सरल शब्दहरू लेख्न थाल्नुभयो भने एउटै शब्दले भन्ने चिजलाई धेरै ख्याउनु पर्ने हुन्छ, त्यसो भएर मितव्ययिता पनि गर्नुपर्ने हुन्छ।
पर्यो।
त्यस भएर अतिवाद चाहिँ गरिनु हुँदैन। मलाई भाषाकै होस् जेको होस् कुनै पनि अतिवाद नगरेर एउटा राम्रो बिचको एउटा चाहिँ कम्युनिकेट पनि हुन सक्ने, त्यो सम्प्रेषण पनि हुन सक्ने र सँगसँगै त्यसको समालोचनाको मर्यादालाई पनि धान्ने, समालोचनाको मर्यादा पनि हुनु पर्यो नि त।
हजुर।
निबन्धको भाषा र समालोचनाको भाषा एउटै हुन सक्दैन, होइन?
सक्दैन,
निबन्धमा पहिलो प्रथम पुरुषमा जसरी हामी एकदम खुलेर मनमा लागेका कुराहरू भन्न सक्छौँ, समालोचनामा त्यस्तो हुँदैन।
हुँदैन।
त्यसका वाक्य गठनहरू व्याकरण मिल्नु पर्यो, हरेक चिजले बाँच्छ के त्यहाँ। अनि मैले एउटा चिन्तनमा लेखिराखेको छु भने म त्यहाँबाट बायाँ लागेँ कि मलाई देशभरिबाट हेर्ने मान्छेहरूले हेर्ने चिजबाट म खुस्किएँ कि होइन, मान्छेहरूको मन पनि जित्नुपर्छ होइन।
खुस्किए कि हो नि।
त यी सबै चिजहरू चाहिँ मा अब भाषाले ठुलो काम गर्छ, किनभने हामीसँग भाषाको दरिद्रता छ भने धेरै चिजहरू आउँदैनन् के। भाषाको अलिकति हामीसँग राम्रो ज्ञान छ भने एउटै चिजलाई पनि धेरै किसिमले प्रयोग गर्न सक्छौँ नि, होइन?
हजुर।
हुन त एउटै शब्द हुन्छ र, अब रलाई कतै तपाईँ तथा हाल्नु होला, कतै एवं हाल्नु होला, एउटै बुझाउने पनि त धेरै हुन्छन् नि त।
हुन्छ।
त अलिकति ज्ञान चाहिँ सबै भनौँ न, पर्यायवाची शब्दहरू अथवा अरू भाषाहरू भयो भने त्यो गर्ने एउटा। अनि अर्को मलाई लाग्ने चाहिँ नेपालका भाषाहरू 100 अहिले 24वटा भाषा भनेको छ जनगणनाले, भर्खरको जनगणनामा।
24।
यद्यपि अझ मान्छेहरूले त्योभन्दा बढी छन् पनि भन्छन्। भाषिकाहरू त्यस्तै छन् होइन। नेपालको तपाईँको जुम्लीको मात्रै पनि सबै शब्द अहिलेसम्म आएको छैन।
अनि
हाम्रो अहिले शब्दकोशमा 1,25,000 यो पछिल्लो हामी सबैको बेला बेलाको मेहनतबाट आएको यो पछिल्लो जुन छ शब्दकोश, नेपाल वृहत शब्दकोश 1,25,000 छ। अब त्यसलाई हामीले बढाएर लैजानका लागि नेपालकै विभिन्न भाषाहरूबाट शब्दहरू ल्याउनु पर्यो, तिनलाई पनि भर्सक हाम्रो समीक्षाहरूमा पनि चलाउँदै जानु पर्यो। हाम्रो भाषामा नेपालीमा नभएका तर मैथिलीमा भएका केही छन् भने, लेप्चामा भएका केही छन् भने अब तिनी पनि चल्न सक्ने अथवा सांस्कृतिक शब्दहरू अलि ल्याएर त्यस्ता शब्दहरू पनि ल्याउने, भाषाको ज्ञानलाई चाहिँ अलिकति बढाएर लैजाने, कसरी चाहिँ त्यसलाई समृद्ध गर्ने भाषालाई भनौँ न।
ओ
हाम्रो भाषाले नेपालका सबै भाषाहरू अब आउँदैछन् बिस्तारै, नेपाल भाषाको पनि राम्रो छ, मैथिलीको पनि राम्रो छ, अहिले यता तामाङ पनि उठिरहनु भएको छ, थारूहरूको होइन, मगरहरू, गुरुङहरू अहिले साहित्यिक पत्रिकाहरू आइराखेका छन्, रचनाहरू आइराखेका छन्, आउँदैछ कि त्यो एउटा यता आइसकेपछिको पछिल्लो अघि तपाईँले भन्नुभयो नि परिवर्तन, त्यो परिवर्तनको फल भनौँ, धेरै भाषामा यति धेरै पत्र पत्रिकाहरू आएका छन्, यति धेरै भाषाहरूको आएको छ कि त यो सबैको ताकतलाई प्रयोग गरेर हाम्रो समालोचनालाई हामीले चाहिँ अझ बलियो बनाएर लैजान सक्छौँ।
हजुर। ओ
र समालोचना चाहिँ त्यसो भएर जनताले बुझ्ने खालको
निष्पक्ष पनि हुनु पर्यो होइन?
निष्पक्ष पनि हुनु पर्यो, किनभने कतै ढल्किनुभन्दा पनि कृतिमा राखेर होइन, अब उसको कृति, अब समालोचनाको मैले अघि भने नि त विभिन्न ऊ छन्, वादहरू छन्।
भएन। हजुर।
अब कृतिपरक समालोचना एउटा वाद छ कि त्यसले कृतिमा मात्रै हेर भन्छ कि त्यसले चिन्तनलाई माइनस गरिदिन्छ कहिलेकाहीँ होइन। त कतिपय अहिले उत्तराधुनिकतावाद भन्ने आएको छ, चिन्तनको अवस्था छैन त्यहाँभित्र चाहिँ, नबुझिने भयो भने सबैभन्दा राम्रो हो भन्ने कुरा पनि आएको छ अघि। त्यसो भएर अब कसले कुन चिन्तन बोकेर लेखिराखेको छ त्यो उसको कुरा हो, तर जहाँसम्म मेरो कुरा छ, मेरो कुरा हेर्दा म चाहिँ मान्छेले बुझिने खालको र त्यो सन्देशमूलक र जनतालाई अहित गर्ने खालको लेखेर चाहिँ म साहित्यकार हुनका लागि, समालोचक हुनका लागि, यदि त्यो मेरो मुलुकका लागि, मेरो समाजका लागि काम नलाग्ने खालको छ भने, अथवा कलाका लागि भनेर चाहिँ ऐनालाई ऐनाकै लागि होइन कि हेर्नका लागि अथवा समाजका लागि चाहिँ प्रयोग गरिनुपर्छ भन्ने जुन चिन्तन छ, त्यो चिन्तन चाहिँ राम्रो चिन्तन हो भन्ने म ठान्दछु।
हुन पर्यो। एकदमै राम्रो। हामीसँग धेरै विषय थिए। हुन त यहाँले प्राध्यापन गर्नुभयो, स्कुल पढाउनु भयो, त्यहाँबाट यता युनिभर्सिटीको प्रशासनमा पनि काम गर्नुभयो, नेपाली केन्द्रीय विभागमा रहेर पनि काम गर्नुभयो, पछि 30 वर्षसम्म युनिभर्सिटीमा प्राध्यापन गरेर रिटायर हुनुभयो होइन? यहाँले पढाउनु भएका विषयहरू, ती साहित्यका विषयहरू त्यो त हामीले छुनै भ्याएनौँ। हामीले सबै कुरा आधी घन्टामा सबै सकिँदैन, सम्भवै छैन। थोरै थोरै मात्रै कुरा गर्न भ्यायौँ। फेरि फेरि कुनै बसाइ हामी बस्न सक्छौँ होइन? यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। मलाई चाहिँ यो छोटो समयमा पनि केही मेरा विचारहरू यत्र पाठकहरूको माझमा, आदरणीय पाठकहरू समक्ष पुर्याइदिनु भयो, दर्शकहरू श्रोताहरूको माझमा पुर्याइदिनु भयो र म नेपाल टेलिभिजन र सँगसँगै यहाँप्रति पनि म कृतज्ञता ज्ञापन गर्दछु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार प्राध्यापक डाक्टर जीवेन्द्रदेव गिरी। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।